दर्शकवृन्द, आमाको मृत्युपछि बागलुङ निसी खोलाका चार सन्तानको असाध्यै बिचल्ली भएको थियो। घर चुहिने थियो, हामी टिन लगाइदियौँ। राम्रोसँग पढ्न पाएका थिएनन्, पढ्ने व्यवस्था पनि भयो। जे होस्, यो परिवारको सबै चाँजो पाँजो राम्रो बनेको थियो। अहिले यो परिवारमा फेरि अर्को वज्रपात आइपरेको छ। कान्छी छोरी प्रतीक्षा घरतीको मृगौलामा समस्या आएको छ।
न त खानको समय छ, न त लाउनुको समय छ, न त संसारमा बाँचेको अर्थ भएन सर मसँग। खै म पनि कहिले के हुने हो, म पनि त्यस्तो रोगी मान्छे हो।
हर्कदाई भन्नुहुन्छ, 6 वर्ष अगाडि यही रोग लागेर मैले मेरो श्रीमती गुमाएँ। यसपटक मैले छोरी गुमाउन चाहन्न। घर चुहिने थियो, बनाइदिनु भयो, बच्चा बच्ची पढ्न पाए। म मुटुको रोगी, अब त मेरो पनि सबै चाँजो पाँजो मिल्यो भनेको थिएँ। फेरि छोरी बिरामी भइसकेपछि मेरो परिवारमा असाध्यै ठुलो वज्रपात परेको छ। दाई, अहिले फेरि छोरी बिरामी भइसकेपछि साह्रै समस्या भयो है।
समस्या छ सर।
ठिक छ, यतै कतै बसेर गफ गरौँ न है।
ल हुन्छ।
चामिनुहोस्। दर्शकवृन्द, बागलुङ निसी खोलाकी आशा घरती मगरलाई तपाईँ सबैले चिन्नुहुन्छ। हामीले केही समय अगाडि आशालाई पढ्ने व्यवस्था र चुहिने घर बनाएका थियौँ। यता आशाको बुबा हर्क घरती मगर हुनुहुन्छ र दाई आज भेट्न आउनुभएको छ। अनि के भयो नानीलाई दाई?
म स्कुल हजुरहरूले स्कुल चाहिँ व्यवस्था चाहिँ गरिदिनु भएको थियो। त्यो स्कुलमा बस्दा बस्दै म गाउँतिर अब खेती किसान गर्ने मान्छे, अर्काको काम गरेर बस्ने मान्छे, मलाई थाहा थिएन कि अचानक उहाँ बागलुङ कर्लिम को सरहरूले फेरि अब बिरामी भएछ भनेर भन्नुभयो। अचानक फेरि चेक गर्दाखेरि त्यो सुन्निने फुल्लिने गर्यो। चेक गर्दाखेरि फेरि मृगौलाको समस्या देखाइदिनु भयो। अहिले महिनापछि फेरि अब एक एक महिना पछि अब त्यो उपचारको लागि फेरि पोखरा नै जानुपर्ने भयो।
भनेको नानीले पढिरहेको स्कुलबाट छोरी बिरामी भइन्, लिन आउनुहोस् भनेर बोलाउनु भयो।
हजुर।
ठिक छ नानु, तिम्रो नाम के रे?
प्रतीक्षा घरती मगर।
प्रतीक्षा घरती मगर। कति वर्ष भयो?
6।
6 वर्ष। अनि आशा, तिमी, दाई, दिदीले पढिरहेको थियौ, अझै अरूले पढिरहनु भएको छ, तिमी यता आएको है। अनि तिमीलाई के भयो नानु? सन्चो छैन? के भएको छ तिमीलाई?
पेट दुखेछ।
पेट दुखेको छ। कति भयो यस्तो भएको?
थाहा छैन।
थाहा छैन। अब नानीलाई धेरै कुरा गर्न आउँदैन है।
हजुर सर।
अब श्रीमती पनि यही रोगले गुमाउनु भयो, तपाईँ आफू पनि मुटुको रोगी हुनुहुन्छ, काम गर्न राम्रोसँग सक्नुहुन्न। अब के सोच्नु भएको छ, के गर्ने दाइ अब?
अब के गर्नु सर? अब लास्ट त उपाय मेरो केही पनि छैन के अरे। अब लास्ट त अब म पनि सकिने, छोराछोरी पनि गमाउने अवस्थामा छु। अब श्रीमतीलाई बचाउन सके, न त छोराछोरीलाई बचाउन सके, न त आफ्नो ज्यानलाई बचाउन सक्ने अवस्था मेरो यस्तै छ सर। अब के गर्नु पर्ला लास्ट त?
किन रुनु भएको दाइ?
पीडा खै कसरी म त बिग्रे बिग्रे, अनि छोराछोरीलाई कसरी पालौँला सर? लास्ट त मेरो कथा र कहानी चलिरै आइरहेछ, अरू दिन कस्तो हुने हो फेरि, त्यही सम्झेर आँसु पनि झर्छ। न त खानको समय छ, न त लाउनुको समय छ, न त संसारमा बाँचेको अर्थ भएन सर मसँग। खै म पनि कहिले के हुने हो, म पनि त्यस्तो रोगी मान्छे हो। अब छोराछोरीलाई बचाउने कि म बाँच्ने थाहा भएन सर। अब के गर्नु पर्ला उपाय लास्ट?
दाइ नरुनुहोस्, आफूलाई सम्हाल्नुहोस्। हर्क दाईको श्रीमती आजभन्दा 6 वर्ष अगाडि मृगौला फेल भएर बित्नु भएको थियो। त्यसपछि दाईले 4 सन्तानलाई हेरचाह गर्दै आउनुभएको थियो। सानी नानी आशा, उनलाई पढ्न धेरै रहर थियो, मन थियो, तर आर्थिक अभावले गर्दा पढ्न पाएकी थिएनन्। हामीले 4 बच्चालाई नै पढ्ने व्यवस्था गरिदिएका थियौँ।
उनले अहिले बागलुङमा पढिरहेका छन् र पढ्ने क्रममा कान्छी छोरी प्रतीक्षालाई सन्चो भएन, चेक गर्दा उनको मृगौलामा समस्या भएको भन्ने रिपोर्ट आएछ। त्यसपछि हामी निसी खोला आएको बेलामा दाई हामी भएकै ठाउँमा भेट्न आउनुभयो र हामी दाईसँग थोरै कुराकानी गर्दैछौँ। अब तपाईँ त पोखरा पनि थुप्रै समय बस्नुभयो है,
हजुर सर, 1 महिना 4 दिन बसेँ सर। उपचार
डाक्टरले के भन्नुभयो?
डाक्टरले अब महिना महिना महिनामा आउनुपर्छ, अनि 6 महिनासम्म यस्तो महिना महिनामा नै आउनुपर्छ। त्यसपछि भएन भने फेरि यसको उपाय अर्को अपरेसनको गर्नुपर्छ भनेर भन्नुभएको छ सर। महिनापछि जानुपर्ने हुन्छ, त्यसमा खर्च पानी खर्च राख्नु पर्यो, फेरि हस्पिटल खर्च राख्नु पर्यो कि कसरी।
तपाईँसँग पैसा छैन,
मसँग पैसा केही पनि छैन, कसरी मैले उपचार गर्ने होला मेरो छोरीलाई?
अनि नानीको पेट के सुनिएको हो अहिले?
सर पहिला मुखबाट सुन्ने र पेट र सबै सुनेको, अब त्यो हातखुट्टा सुनेर फेरि पिसाब नि रगतै रगत पिसाब अहिले पनि त्यही छ, मैले राखेको छु त्यसको रिपोर्टहरू।
अब उपचार त गर्नु पर्ला छोरीको, के सोच्नु भएको छ नि?
म श्रीमती त गमाएँ सर, अब छोरीलाई गमाउन चाहिँदैन। केही सहयोगहरू माग्न म मागिरहेको छु, मेरो छोरीलाई बचाइदिनु भनेर म धेरै धेरै म बिन्ती जोड्दैछु।
अब पीडा त छ दाइ है, अब छोरी यसरी बिरामी हुनुहुन्छ, मृगौलामा समस्या आएको छ, उपचार गर्न पैसा लाग्दछ, तपाईँसँग अहिले पैसा छैन भन्ने कुरा गर्नुभयो, अब गाह्रो साह्रै छ है।
गाह्रो छ सर। पहिले पनि अब मेरो छोरो नि भिरबाट लडेर खुट्टा भाँचिदियो, त्यसको ऋण नि मैले तिरेको छैन सर। त्यसपछि श्रीमतीलाई उपचार गर्दा त्यसमा पनि ऋणी लागेको थियो, त्यो पनि तिर्न सकेको छैन। र अब लास्ट त फेरि छोरी पनि यस्तो भयो, अब म कसरी तिर्ने, म तिर्न सक्दिनँ सर। अब मैले हल्का सहयोग चाहिँ मिल्छ कि भन्ने।
जस्तो अब छोरीलाई सहयोग गर्नु पर्यो भने के छ, ब्याङ्क एकाउन्ट खाता केही खोल्नु भएको छ?
छैन सर,
अनि अब पैसा सहयोग गरौँ भने पनि तपाईँले रक्सी खानुहुन्छ होला,
म रक्सी खाँदैन सर।
पहिला खानुहुन्थ्यो छोड्नुभयो?
पहिला चाहिँ मैले पहिला खान्थेँ सर, पहिला चाहिँ खान्थेँ म, तर अहिले खाँदिनँ।
अहिले छोड्नु भएको हो?
हजुर
साँच्चीकै हो नि?
साँच्चैको
खाएको थाहा पायो भने के हुन्छ?
खाएको थाहा पायो भने सर अब बरु मलाई केही सहयोग नगर्नु सर।
यदि तपाईँ रक्सी खाएको थाहा पायो भने अब सहयोग नगर्दा हुन्छ नि?
हजुर नगर्दा हुन्छ सर।
ठिक छ, हजुरलाई म आज 5000 रुपियाँ छोडिदिन्छु। यो पैसाले नानीको उपचारमा केही मद्दत हुनेछ। यो पैसा लिनुहोस्, यो पैसाले छोरीलाई उपचारको लागि खर्च गर्नुहोला। यसको मिसयुज, यसको बाहिर यताउति फोकटमा खर्च नगर्नुहोला है।
सर सबैले भन्नुहुन्छ अनि रक्सी खानुहुन्छ भनेर भन्नुहुन्छ, तर छोरी कसम मैले रक्सी खान्न सर। अब म त यस्तो गरिबी भए यो पैसाले हल्का यो यसको औषधिहरू पनि चलाउन छ सर। अब औषधिको लागि सरहरूले उहाँ दिनुभएको छ, सहयोग गर्नुभएको छ,
हजुरलाई यो सहयोग पठाउनु भएको थियो नरबहादुर लामा, नाम्चा गाउँपालिका 1, हुम्ला, हाल काठमाडौँ। उहाँले भन्नुभएको थियो, मोहनजी तपाईँ जहाँ दुःख देख्नुहुन्छ त्यहीँ सहयोग गर्नुहोला भन्ने कुरा गर्नुभएको थियो। अब यहाँभन्दा दुःख अरू के हुनसक्छ र? उहाँलाई के भन्नुहुन्छ?
उहाँलाई धेरै धेरै नमस्कार गर्न चाहन्छु। म यस्तो गरिबीलाई हेर्नुभएको उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँलाई पनि भगवान्ले यति साथ दियोस् कि मलाई जहाँसम्म यति साथ दिने, यति दुःखमा यस्तो सहयोग गर्नुभएको छ, उहाँलाई पनि भगवान्ले धेरै धेरै सहयोग दियोस् भन्ने म दुखी हर्क गरिबी हर्क तर्फबाट।
ठिक छ दाइ, हुन्छ। अब घर जाने बेला पनि भयो है, हामी तलै भेट्यौँ, घर फेरि आउँला।
राम्रोसँग घर जानुहोस्, नानीको ख्याल गर्नुहोस्। तपाईँको नम्बर छँदैछ, कतिबाट सहयोग जुट्यो भने हामी तपाईँलाई फोन गर्नेछौँ, भेट्न आउनेछौँ। अब तपाईँको अकाउन्ट नम्बर रहेनछ। हुन्छ दाइ, अन्तिममा छौँ, के भन्नुहुन्छ?
हजुर सर। अन्तिम सरहरूले जुन मलाई सहयोग गर्ने जुन दाईहरू सरहरू हुनुहुन्छ अनि बागलुङ स्कुलको कर्लिङको सरहरूलाई पनि धेरै धेरै नै मैले सम्झिरहेको छु। उहाँ हजुर सर बागलुङदेखि नै मलाई हल्का फुल्का सहयोग दिनुभएको दिदीहरूलाई सबैलाई मेरो तर्फबाट नमस्कार र धेरै धेरै धन्यवाद छ।
ठिक छ दर्शकवृन्द, हर्क दाईको कथा तपाईँमा आज प्रस्तुत गऱ्यौँ। तपाईँ सबैले यो नानीको लागि सहयोग गर्नुभयो भने नानी ठिक हुनेछिन्। दर्शकवृन्द, आजभन्दा 5-6 वर्ष अगाडि दाईले श्रीमती गुमाउनु भयो, त्यसपछि 4 सन्तानलाई हेर्दै आउनुभएको थियो। घर चुहिने थियो, घर बन्यो, बच्चा बच्चीको पढ्ने व्यवस्था भयो, अब त ठिक होला भन्ने सोच्नुभएको थियो। फेरि अहिले कान्छी छोरी दुवै मृगौलामा समस्या आइसकेपछि दाई फेरि सहयोगको अपेक्षासहित मिडियामा आउनुभएको छ। तपाईँ सबैले थोरै थोरै सहयोग गर्नुभयो भने नानी निको हुनेछिन्। है दाई, अहिले जान्छौँ दाई, हस् धन्यवाद है।
हस् सर।
हजुरलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै बागलुङको निसी खोलाबाट म मोहन बस्नेत पनि बिदा हुन्छु। नमस्ते।